यो खेतहरूमा सुन्दर कमल फुल जस्तै देखिने यो दृश्य तपाईहरू देख्न सक्नुहुन्छ। के होला भनेर सोच्नु भएको होला। पक्कै पनि यो झापा जिल्लाको कचनकवल गाउँपालिकामा रहेको यो मखना खेती हो, जुन चाहिँ नेपालकै होचो स्थान केचना स्तम्भको आसपास क्षेत्रहरूमा यो आजभोलि यो खेती गरेको दृश्य देख्न सकिन्छ। र आज हामी तपाईहरूलाई कचनकवलमा उत्पादन भइरहेको यो मखना खेतीको दृश्य हामी देखाउँदैछौँ।
यो उहाँ पारीको सम्धिला।
ए हो, यो मखना खेती सुरु भएर छ नि यतातिर।
यो भयो सानो छ।
यो तपाईँहरू यहाँ स्थानीय हुनुहुन्छ नि? यो कति जति गरेको छ होला यहाँनिर मखना खेती?
यहाँ जति 100 बिघा जति गरेको छ।
100 बिघा जति छ है?
हजुर।
निकै धेरै गरेको रहेछ नि। यो के छ, योभन्दा पहिला पनि यो मखना खेती
पहिला थिएन कि, यो सुरुवातमा छ।
यसपालिदेखि सुरुवात हो?
सुरुवातै हो।
ए, यो ठाउँ कुन ठाउँ पर्छ ठ्याक्कै?
यहाँ केचनकवल 4।
कचनकवल गाउँपालिका वार्ड नम्बर 4 पर्यो।
4।
के टोल भन्छ यो ठाउँ?
यो बैरबाडी।
बैरबाडी।
हजुर।
ए, तपाईँको शुभ नाम?
फजलुर रहमान।
ए, तपाईँको शुभ नाम?
साबुद्दिन।
ए, तपाईँको घर चाहिँ कता पर्यो?
यही सामने छ रे, इन्डिया पर्छ।
ए, उतापट्टि पर्यो। ए, त्यहाँबाट आउनुभएको। ए, ठिक छ, ल ठिकै छ।
यता सानो बाटो।
मलाई यसपालिदेखि यहाँनिर खेती सुरु भएको छ।
हजुर।
ए, के छ यसको फलहरू कस्तो लाग्छ, केही थाहा छ तपाईँलाई?
थाहा छ त, फल यस्तो आउँछ उसको डल्लो आउँदाखेरि त्यो फुटिन्छ, फुटेर उसको ऊ आउँछ मखना।
हजुर। ए, मखना आउँछ।
हजुर।
अनि त्यो खाँदाको स्वादहरू तपाईँलाई थाहा छ केही छ?
हामी त अहिलेसम्म खाएको छैन, हेरेको, हेर्नु मात्रै हेरेको छ।
यसपालिदेखि चाहिँ अब जे होस् कस्तो फल छ सबै अनुभव हुन्छ।
हुन्छ हुन्छ।
ए, यो के अरे लगभग लगभग कति बिघा जति भन्नुभयो तपाईँले?
यो 100 बिघा जति छ।
यो वरिपरि सबै छ?
यहाँदेखि बाँस झारीसम्म, त्यो अर्को बाँस झारी उहाँ छ, यस्तो हरियो हरियोलाई यहाँ छँदैछ नि।
हजुर हजुर,
यो सबै मखनै मखना हो।
मखनै मखना छ नि।
हजुर हजुर।
ए, यो के छ, यो अहिले जुन फुल्न सुरु गरेछ नि यो?
यो त अब फुल्न त फुलेको छ कि, अब त यो सक्नु आँटेको छ, यसको अब फल चाहिँ उसको झर्न आँटेको छ,
हजुर। ए, अब फुलेर अब झर्छ।
झर्छ।
अनि यसको त काँडै काँडा रहेछ, अनि कसरी काम गर्ने यहाँभित्र?
ए ऊ त के गर्ने अब, त्यो लट्ठी लिएर यसरी पत्ता हलाएर अनि मान्छे खुट्टा राख्छ, अनि मल हाल्छ, यो गर्छ।
ए हो।
हो।
अनि जस्तै यो यसमा त छोइसक्नु हुँदैन रहेछ, घोत्दै यत्रो यत्रो तिखो तिखो काँडा रहेछ,
काँटा थुप्रो काँटा छ, काँटा काँटा।
काँडै काँडा होइन? ए
हिनको खुट्टा उइरा छे, हिनको पतिटा उठाए तो विपद छे बोर्न उठाले।
ऊ त्यो गोड्ने
ए, पत्ता पत्ता के अरे भाटाले पन्चायो,
बाटाले पन्चायो, अनि त्यो उसको झार उठाउँछ, सफा, अनि मल हाल्छ।
झार निकाल्नु, सफा गर्नु, मल त्यहाँ हालो। ए, त्यसको तल पनि फल लाग्छ कि के छ?
फल त उहाँ माथि हेर्नुहुन्छ, उहाँ फुल फुटेको छ कि यो 2-3 दिनमा त्यो यत्रो डल्लो हुन्छ, डल्लो भएर पानीमा बस्छ, फुटिन्छ, फुटेर अनि उसको फल यति यति आउँछ।
ए, त्यो लाग्छ।
त्यो फेरि फल उसको 2-4 दिन माथि पानी माथि हुन्छ, अनि फेरि त्यो हावा लागेर अनि फेरि त्यो बस्छ माटोमा, झर्छ।
पानीमा झर्छ, अनि पानीबाट निकाल्नु।
त्यो फेरि के गर्छ, यो पत्ता सफा सबै गलिन्छ कि फेरि त्यो निकाल्छ।
ए, पत्ताहरू सबै निकालेपछि अनि त्यो दाना झरेको चाहिँ निकाल्ने हो।
ए निकाल्ने।
ए, अनि पुरा सफा गर्न त पुरा गाह्रो हुँदो रहेछ नि त यहाँ त होइन?
गाह्रो छ।
यत्रो यसो छुइसक्दाखेरि यत्रो यत्रो काँडा, यस्तो यस्तो बाङ्गो बाङ्गो परेको काँडाहरू हुँदो रहेछ होइन?
बाङ्गो छ त, बाङ्गो छ।
पुरा काम गर्ने के छ यहाँको जो सरसफाइ गर्ने काम गर्ने मान्छेहरू बाहिरको बोलाउँछन् कि यतैकोले हो?
बाहिर यहाँ पनि छ, अनि बाहिरको इन्डियादेखि ल्याउँदैछ गर्ने मान्छे।
ए हो, त्यो पहिला पहिलाको उता इन्डियातिर गरिरहेको मान्छेहरूलाई होला।
गरिरहेको मान्छे।
ए, ठिक छ। तपाईँहरूले चाहिँ लाउनु भएको छैन नि?
छैन, हामी छैन।
के छ यसपालिदेखि लाउने सोचमा हुनुहुन्छ कि?
सोच भन्छु यसपालि कसरी हुन्छ उसको, अब त हेर्ने हेऱ्यो त अब कसरी के गर्छ नगर्छ, अब हामी पनि गर्न थाल्दैछु।
अहिले यो आम्दानी राम्रो भएछ होइन, यसको चाहिँ आमदाम राम्रो हुने रहेछ भने किन नगर्ने होइन?
हजुर। हो हो।
तर यो ठाउँ जुन कचनकवल छ यो चाहिँ यसको लागि ठिक छ जस्तो लाग्यो। अलि होली पर्छ नि त, पानी जम्छ, अब माथि माथितिर चाहिँ डाँडा हुन्छ, अनि काम गर्न अप्ठ्यारो हुन्छ, पानी के अरे सबै उतो गरिहाल्छ होइन?
ठिकै छ। होली छ, पानी जम्छ, डाँडा हुन्छ, त्यो अप्ठ्यारो हुन्छ।
यहाँ चाहिँ रहिरहन्छ नि त अलिक समय।
हजुर हजुर।
ए, पर्दैन।
यहाँ धेरै मोटर चलाउनु पर्दैन।
यस्तो छ, यतिखेर हामी झापा जिल्लाको कचनकवल गाउँपालिकामा छौँ र यहाँ कचनकवल वडा नम्बर 4मा छौँ र यहाँ नेपालकै होचो स्थान रहेको केचना स्तम्भमा छौँ, जुन चाहिँ 58 मिटर मात्रै समुद्र सतहदेखि माथि 58 मिटर माथि छ होइन।
वडा नम्बर 4 4 होचो भागमा, होचो भागमा। जे 58 मिटर, 58 मिटर। हजुर।
र यो ठाउँमा हामी प्रत्यक्ष रूपमा यहाँको स्थानीयहरूसँग चाहिँ गफ गर्दैछौँ र जानकारी लिँदैछौँ।
हजुर। हजुर।
र हामी यहाँको सम्पूर्ण अपडेटहरू हामी ओरेन्ज समाचारको अफिसियल फेसबुक पेजबाट, त्यसै गरी युट्युब च्यानल एसटी नेपालबाट देखाउँदैछौँ।
हजुर।
ल, धन्यवाद तपाईँलाई।
धन्यवाद।
यस्तो छ यो सानो, हेर्नु यी थाल जस्तो पत्ता छ, यो सानो छ तर पनि यसमा यस्तो पनि काँडा छ, एकदम धेरै काँडा छ। र यसलाई मैले निकाल्न कोसिस गर्दैछु। आइया, यी घोचिहाल्छ हो, सानो भए पनि यसमा चाहिँ काँडै काँडा छ। यी यस्तो छ यहाँको दृश्य हो। यत्रो सानो पत्ता छ तर पनि यसभित्र काँडै काँडा छ। र यस्तै काँडै काँडामा फलेको चिज कस्तो फल हुन्छ होला, पक्कै पनि सबैको जिज्ञासा छ। धेरैजनाले चाहिँ यो मखाना चाखेको पनि भन्नुहुन्छ, तर हामीले चाहिँ प्रत्यक्ष रूपमा यो यहाँ आइराख्दाखेरि यो मैले चाहिँ कहिले पनि नचाखेको चिज हो। र हामी तपाईँहरूलाई फेरि यो फुलिसकेपछि फलिसकेपछि यसको खाने तरिकाको बारेमा पनि हामी तपाईँहरूलाई जानकारी लिएर उपस्थित हुनेछौँ। भर्खरै फल्न सुरु गरेको छ, हामी तपाईँहरूलाई अरू नयाँ अपडेट दिनेछौँ। Thank you. त्यही त यतिखेर चाहिँ हामी तपाईँहरूलाई नेपालकै होचो स्थान केचना स्तम्भ यो ठाउँमा ल्याइ पुर्याएका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ मेरो पृष्ठभूमिमा नेपालकै होचो स्थान, जुन चाहिँ समुद्र सतहदेखि मात्र 58 मिटर माथि रहेको छ। र यो ठाउँ हामी प्रत्यक्ष रूपमा तपाईँहरूलाई यहाँको दृश्य देखाउँदैछौँ। र पछाडिपट्टि तपाईँहरू देख्न सक्नुहुन्छ केचना स्तम्भ। र यतिखेरको समयमा चाहिँ यहाँनिर एकदम जलमग्न रहेछ, पानी भरिएको रहेछ है। यहाँनिर आइराख्दाखेरि एउटा कुरा चाहिँ के महसुस गरियो भने यहाँनिर आउने पर्यटकहरू पक्कै पनि यो स्थानमा आउन चाहन्छन्, यो ठाउँमा आएर फोटो खिच्न चाहन्छन्, यहाँको अवलोकन गर्न चाहन्छन्। तसर्थ यहाँको व्यवस्थापन समितिले यो पानी जुन यहाँ भरिएको छ, तपाईँहरू देख्न सक्नुहुन्छ यसरी यो भरिएको पानीलाई निकास गरिदिए अथवा निकास पास हुने ठाउँ पास गरिदिए, सहज भइदिए चाहिँ यहाँनिर पर्यटकहरू आनन्दसँग घुम्न र डुल्न पाउने थिए भन्ने लाग्छ। अथवा यो जुन स्तम्भमा बनाइएको यहाँनिर घुम्ने डुल्ने एउटा माछाको चित्र बनाइएको छ, जहाँ टायल लगाइएको छ, यहाँनिर चाहिँ थोरै अलिकति उच्च बनाइयो भने पनि यसले सहजीकरण गर्छ जस्तो लाग्छ। तसर्थ तपाईँहरू यदि यो ठाउँमा आउँदै हुनुहुन्छ भने सतर्क भएर आउनुहोला। र एकदम राम्रो छ वातावरण पनि आनन्दको, आज शीतल हावा पनि चलिरहेको छ, अत्यन्तै सुन्दर छ यो ठाउँ। ऋषि भाइ यता फर्क्यौँ त, के छ, कस्तो छ, कस्तो लाग्यो तपाईँलाई,
हजुर। ठिकठाक छ, एकदम दामी छ।
के मन पर्यो?
स्तम्भहरू, कमलको फुल छ वरिपरि, पानी छ, रमाइलो छ।
तपाईँ योभन्दा अगाडि पहिला कहिले आउनुभएको थियो?
यहाँ त आइपुगेको थिइनँ, यहाँ आइपुगेको
यहाँ आइपुग्नु भएको थिएन? कहाँसम्म आउनुभएको थियो?
म
किचकपत।
किचकबदसम्म आएको थिएँ, त्यहाँदेखि यहाँसम्म आइपुगेँ।
ए, यहाँसम्म आइपुग्नु भएको थिएन, फर्स्टचोटि आउनुभएको तपाईँ?
यहाँ फर्स्टचोटि।
कस्तो फिल गर्नुभएको छ?
रमाइलो लागिरहेछ, रमाइलो रमाइलो।
रमाइलो लागिरहेछ? रमाइलो छ होइन? ठिक छ। यहाँ के गर्दै हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई यहाँनिर आइराख्दा? जस्तै केही न केही त आवश्यक चिजहरू होला होइन?
यहाँ अलिकति यसको उचाइ थोरै बढायो भने ठिक होला,
अथवा यो पानी जुन छ यहाँ भरिएको, यसलाई निकास दियो भने पनि त्यसले पनि सहज हुन्छ है।
सहज हुन्छ।
किनभने यहाँ आउने जानेलाई चाहिँ यतिखेर हामी प्रत्यक्ष रूपमा देख्न सक्छौँ, यहाँनिर चाहिँ पानी भरिएको छ होइन। आउने जाने पर्यटकहरू असारको बेलामा पनि त आउँछन् नि होइन, त्यो समयमा चाहिँ यहाँनिर पानी निकास भइदिए सहज हुन्थ्यो होइन।